जिन्दगीमा के राम्रो राम्रो सोच्दै गएपछि राम्रो नै हुँदो रहेछ, के रहेछ यो लाइफको जिन्दगीको अलिकति यो उ हेर्दाखेरि कस्तो लाग्छ?
हजुर, त्यही त हाम्रो सोचमा के हुनुपर्छ भने सबैको लागि अरूले जेसुकै सोचोस् न, आफूले चाहिँ राम्रै सोच्नु। त्यो राम्रो सोच्दाखेरि उहाँहरूको भित्रीबाट पनि जसले नराम्रो सोच्नेले पनि उहाँहरूले पनि राम्रै सोचेर सोच्नुहुन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि राम्रै सोच्नु अनि जसलाई पनि आफ्नोपन हाम्रो आफ्नो भनेर गर्दाखेरि आफन्त मात्र होइन, सबै आफ्नो हो जस्तो लाग्छ कि मलाई चाहिँ। अब मैले भाइटिका गर्दाखेरि हाम्रो काठमाडौँको नेवार मात्र त होइन नि, कतिले नेवारलाई मात्र, तर म नेवारलाई मात्र मेरो दाजुभाइ होइन कि अधिराज्यभरिमा सबै मान्छे मेरा दाजुभाइहरू हुन्। आमा बुवा सबै उसको उहाँहरूको आमा बुवा आफ्नै आमा बुवा जस्तो, दाजुभाइ हाम्रै दाजुभाइ दिदीबहिनी जस्तो मैले सोचेको छु। देश विदेशमा देश विदेशका जति दाजुभाइहरू 7, 8, 9 देशका त पहिलेहरू त मन्दिर नभट्किँदा त धेरै आउनुभएको थियो कि विदेशीहरू पनि आउनुहुन्छ।
हो, विदेशीहरू पनि आउँछ है हजुर भाइटिका लाउनलाई।
उहाँहरू पनि मेरो उहाँहरू जुन जुन ठाउँमा बस्नु भएको छ उहाँहरूको कल्चरमा, तर हाम्रो कल्चरमा हाम्रो नेपाली नेवारी कल्चरमा उहाँ बस्न आउनु भएपछि उहाँले खुसी साथ मलाई दिदी भनेर आउनुभयो। उहाँहरूलाई स्वागत गरेर मैले गरेपछि उहाँहरू पनि मेरै दाजुभाइहरू भइसक्नुभयो कि जहाँ जहाँ जुन जुन देशमा दाजुभाइ छ सबै नै मेरो उहाँहरूलाई आशीर्वाद छ भनेर मैले चाहिँ यो सोचमा मैले काम गरेको भएर मलाई केही फरक लाग्दैन कि कसैमा पनि फरक लाग्दैन।